अध्याय 1, शीर्षक तिम्रो सारा प्राप्तिले अभिषेक प्राप्त गर। आजको मण्डलीहरूमा तुच्छ ठानिएको नोकर्नी चाहिँ प्रार्थना हो। यो परमेश्वरको दासीलाई कसैले प्रेम गरेनन् र कसैले खोजेनन्, किनभने तिनी ज्ञान भन्ने मोतीले भरिएकी छैन, न त आकर्षक सिद्धान्त शास्त्र पहिरिएकी छिन्, न त मानव विज्ञान भन्ने मुकुट लगाएकी छिन्। तिनले घरमा बुनेको इमान्दारिता र नम्रतालाई पहिरिएकी छिन्। त्यसैले तिनी घुँडा टेक्न डराउँदैनन्। प्रार्थनाको गल्ती चाहिँ त्यो दिमागको दक्षतासँग जोडिएको छैन। यसको अर्थ प्रार्थना अल्छीपनाको साथी हो भनी मान्नु होइन। प्रार्थना एउटै कुराद्वारा विकास हुन्छ, त्यो चाहिँ आत्मिक जीवन हो। प्रचार गर्न आत्मिक हुन पर्दैन। परिपक्व नैतिक शिक्षा र गहिरो बाइबलीय ज्ञान सहित प्रचार गर्नु आत्मिक जीवनमा निर्भर हुँदैन। मनन गर्ने शक्ति, ज्ञान, लक्ष्य, असल व्यक्तित्व र धेरै किताबहरू र आत्मनिर्भरता, यी सबै भएकोमा तपाईँलाई जहाँ पनि जहिले पनि पुलपिट पाउँछ। यस्तै प्रकारको प्रचारले मानिसलाई प्रभाव पार्छ र प्रार्थनाले परमेश्वरलाई प्रभाव पार्छ। प्रचारले समयलाई प्रभाव पार्छ, प्रार्थनाले अनन्तकाललाई प्रभाव पार्छ। पुलपिट चाहिँ हाम्रो प्रतिभालाई प्रदर्शन गर्ने मञ्च बन्न सक्छ, तर प्रार्थना कोठा मृत्युलाई प्रदर्शन गर्ने ठाउँ हो। यो अन्तिम समयहरूको दुर्घटना छै। पुलपिटमा हामी धेरै मरेका मानिसहरूलाई पाउँदछौँ, जसले धेरैबाट मरेका प्रचारहरू, मरेका विश्वासीहरू मानिसहरूको बिचमा प्रचार गर्छन्। हाय, यो भयानक छ। सूर्यमुनि मैले देखेको एउटा अनौठो कुरा छ, त्यो चाहिँ अभिषेक बिना प्रचार गर्नु हो। अभिषेक के हो मलाई थाहा भएको अति नै थोरै मात्र हो। त्यो के चाहिँ होइन भनी मलाई थाहा छ, अथवा कमसेकम त्यो मेरो प्राणमा नहुँदा मलाई थाहा हुन्छ। अभिषेक बिनाको प्रचारले जीवन दिनुको सट्टामा मार्छ। अभिषेक बिनाको प्रचारक मृत्युको लागि मृत्युको गन्ध हो। प्रचारकमाथि अभिषेक छैन भने वचन जीवित रहँदैन। हे प्रचारक, तिम्रो सारा प्राप्तिले अभिषेक प्राप्त गर। भाइ हो, हामी दुई गुणा आत्मिक भएका भए अहिलेको आधुनिक संसारमा आधा बुद्धि, अहिलेको संसारले बुद्धि भनी टान्ने नक्कली बुद्धि भए तापनि जिउन सक्छौँ। प्रचार आत्मिक काम हो। दिमागमा जन्मेको प्रचार दिमागमा पुग्छ, हृदयबाट जन्मेको प्रचार चाहिँ हृदयमा पुग्छ। परमेश्वरको राज्यमा एउटा आत्मिक प्रचारकले आत्मिक कुराहरूमा ध्यान दिने मानिसहरूको उत्पादन गर्छ। प्रचारकको प्राणको ढोका बाहिर पकेटाले ढोका ढकढकाइरहेको कोमल ढुकुर होइन अभिषेक, तर पछ्याएर पाउन पर्ने कुरा हो। अभिषेक सिक्ने कुरा होइन, तर प्रार्थनाद्वारा पाउने कुरा हो। अभिषेक प्रार्थनामा लडेर विजय पाउने सिपाही प्रचारकले पाउने ईश्वरीय उपाधि हो। विजय ज्ञान अथवा चलाकीपनको गोलीलाई हानेर पुलपिटबाट पाउने कुरा होइन, तर कोठाभित्र प्रार्थनामा पाउने कुरा हो। हार अथवा जित प्रचारकको खुट्टाहरू पुलपिटमा टेक्नुभन्दा अगाडि नै निर्णय गरिन्छ। अभिषेक एउटा विस्फोटक पदार्थ जस्तो हो। अभिषेक बिशपको हातबाट आउँदैन, न त प्रचारकलाई जेलखानामा हाल्दा ओर्लिन्छ। अभिषेकले छेड्छ, भित्र पस्छ, त्यसले नरम र रसिलो तुल्याउँछ। तर्कशास्त्र भन्ने हथौडाले र मानवीय जोस भन्ने आगोले वज्र हृदयलाई खोल्नुमा असफल हुँदा अभिषेक सफल हुन्छ। आजकल मण्डली भवन बनाउनुमा कति जोस देखिन्छ, तर अभिषिक्त प्रचारकहरू बिना यी पुलपिटहरूले पापले चिन्तित भएर अगाडि आउनेहरूलाई कहिले देख्ने छैन। आधुनिक यन्त्रहरू भएको एउटा माछा मार्ने जहाजले हरेकपल्ट रित्तै फर्केर आयो भने हामीले के बहाना गर्न सक्छौँ होला? तापनि हजारौँ मण्डलीहरूले हप्तैपछि वर्षौँहरूसम्म रित्तो वेदी देखिरहेका छन्। तर यो बाझोपनलाई मेरो वचन पनि यस्तै हुनेछ, त्यो म कहाँ रित्तो फर्किँदैन भन्ने परमेश्वरको वचनको गलत अर्थ लगाएर लुकाइन्छ। नराम्रो सत्य चाहिँ यो हो कि वेदीको आगो निभ्यो अथवा धेरै मधुरो बलिरहेको छ। प्रार्थना सभाहरू मरेको अवस्थामा छन् अथवा मर्दैछन्। परमेश्वरले आत्माद्वारा सुरु गर्नुभएको कामलाई शरीरद्वारा सिद्ध तुल्याउन सक्छौँ भनी प्रार्थनाले व्यवस्था गर्ने हाम्रो मनोभावद्वारा हामीले परमेश्वरलाई भन्दछौँ। कुन मण्डलीले सेवक नियुक्ति गर्नुभन्दा अघि तिनीहरूले प्रार्थनामा कति समय बिताउँछन् भनी सोध्ने गरेका छ।
प्रार्थनामा दैनिक 2 घण्टा बिताउन नसक्ने सेवक कुनै महत्त्वको हुँदैन, स्नातक पाएको होस् या नपाएको होस्। पाप मास्कोको सडकलाई शासन गर्दै सबै मनोहर र तारिफ गर्न योग्य कुराहरूको विरोधमा धम्की दिँदै गमक्क भएर हिँडिरहेको हुँदा मण्डली चिन्तित र निराश भएर सडकको पेटीमा उभिएर हेरिरहेको छ। त्यसको पछि सडकमा बैजनी वस्त्र लगाउँदै रमिता देखाउँदै रोमको पोपको समूह हिँडिरहेको छ। शैतानले नयाँ जन्मको सट्टामा अवतार लिनु, पवित्र आत्माको सट्टामा भूतप्रेतको आत्मा, स्वर्गीय चङ्गाईको सट्टामा क्रिस्टीय विज्ञान, साँचो क्रिस्टको सट्टामा क्रिस्ट विरोधी र साँचो मण्डलीको सट्टामा रोमको मण्डली राखिदिएको छ। कम्युनिजम र रोमनिजम यी दुवैवटा दुष्टताको सट्टामा मण्डलीले के दिन सक्छ? अलौकिक कुराहरू खोइ? मण्डलीमा असत्यको विरोधमा हुने विद्रोहलाई एउटा गहिरो निन्द्राले जित्यो। रोमले अब हामीलाई प्रोटेस्टेन्ट भनी भन्न छोड्यो, तर अहिले हामी सार गुमाएको निस क्याथोलिक भन्ने नाम पाएका छौँ। यो वेश्याहरूको आमा उक्साइँदा नरकको क्रोध पनि समान हुँदैन। सदाको निम्ति सुम्पिएको विश्वासको निम्ति यत्नपूर्वक सङ्घर्ष गर्नेहरू कहाँ छन्? अभिषेकले भरिएको परिवर्तन ल्याउने प्रचारकहरू कहाँ गए? मानिसहरूलाई पक्रन पर्ने प्रचारकहरू अहिले प्रशंसा खोजिरहेका छन्। बिउ छर्न पर्ने प्रचारकहरूले ज्ञानको मोती छरिरहेका छन्। मोती छरेको खेतलाई सम्झेर हेर्नुहोला। यो पक्षघात लागेको र शक्तिहीन प्रचारलाई हटाउँ। त्यसले मानिसहरूको हृदयलाई हल्लाउन सक्दैन, किनभने त्यो पाठेघरबाट जन्मिनुको सट्टामा चिहानघरबाट जन्मेको छ र आगो र प्रार्थनाहीन प्राणबाट पोषण पाएको छ। हामी प्रचार गर्दै नाश हुन सक्छौँ, तर प्रार्थना गर्दै नाश हुन सक्दैनौँ। परमेश्वरले हामीलाई सेवाको लागि बोलाउनु भएको छ भने मेरो प्रिय दाजुभाइहरू, म पक्का भन्न सक्छु, हामीले अभिषेक पाउन पर्छ। तिम्रो सारा प्राप्तिले अभिषेक प्राप्त गर, ताकि माझो वेदीहरू हाम्रो अभिषेकहीन बुद्धिबाट आएको प्रचारको चिन्ह नहोस्। अध्याय 2। प्रार्थनाले अनन्तकाललाई बुझ्दछ। कुनै पनि मानिस आफ्नो प्रार्थनाको जीवनभन्दा ठुलो होइन। प्रार्थना नगर्ने पास्टरले सेवामा खेलबाड गर्दैछ। मानिसहरू जो प्रार्थना गर्दैनन् तिनीहरू बाटो बिराउँदछन्। पुलपिट कसैको प्रतिभालाई देखाउने मञ्च बन्न सक्छ, तर प्रार्थना गर्ने भित्रीय कोठामा कुनै देखावटीपनको अनुमति छैन। अहिलेको मण्डली धेरै कुरामा दरिद्र भएको छ, सबैभन्दा बढी प्रार्थनामा हो। हामी कहाँ धेरै आयोजकहरू छन्, तर अरूको लागि वेदनाले भरिएकाहरू चाहिँ थोरै छन्। बाजावाल र पैसावाल धेरै छन्, तर प्रार्थना चाहिँ थोरै। धेरै गायकहरू छन्, तर परमेश्वरलाई पक्रिनेहरू चाहिँ थोरै छन्। धेरै पास्टरहरू छन्, तर थोरै लड्नेहरू। धेरै डरहरू छन्, तर थोरै आँसुहरू। धेरै सिँगार, तर थोरै अनुराग। धेरै बाधा ल्याउनेहरू छन्, तर थोरै अन्तर्विन्ती गर्नेहरू। धेरै लेखकहरू छन्, तर थोरै सिपाहीहरू। यी कुराहरूमा असफल हुने हामी अरू सबै कुराहरूमा असफल हुन्छौँ। सफल क्रिस्टीय जीवनको लागि दुईवटा पूर्वावश्यकताहरू चाहिँ दर्शन र अनुराग हो। यी दुवैको जन्म र निरन्तरता प्रार्थनाद्वारा नै हुन्छ। प्रचार गर्ने सेवाको मौका थोरैलाई हुन्छ, तर प्रार्थना गर्ने सेवा सबैको लागि खुल्ला छ, जुन चाहिँ सबै प्रकारको सेवा र कामभन्दा उच्च छ। आत्मिक जीवनमा किशोर अवस्थामा भएकाहरूले भन्छन्, आज राति म मण्डलीमा जाने छैन, त्यो प्रार्थना सभा मात्र हो। प्रवचनहरूसँग शैतान डराउने कारण थोरै मात्र हुन्छ होला, तर उसको पुरानो अनुभवले उसलाई चिन्ने भएकाले आफ्नो सम्पूर्ण दुष्ट सेनालाई प्रार्थना गर्नेहरूको विरुद्धमा युद्ध गर्नलाई खडा गराउँछ। अहिलेको ईसाहरूलाई बाँध्नु र फुकाउनुको बारेमा थोरै मात्र थाहा हुन्छ, तर दायित्व हामीमाथि नै छ। तिमीले पृथ्वीमा जे बाँध्छौ भनी लेखिएको छ। तपाईँले अहिले भर्खरैको समयहरूमा यस्तो केही काम गर्नुभएको थियो? परमेश्वर आफ्नो शक्तिको कुरामा उडन्त हुनुहुन्न, तर उहाँको लागि धेरै गर्न उहाँसँग धेरै रहन पर्छ। यो संसार नरकको बाटोमा यति छिटो अगाडि बढ्दैछ कि हामीसँग भएको सबैभन्दा छिटो चल्ने हवाई जहाज पनि त्यसको तुलनामा कछुवा जस्तो देखिन्दछ। हाय, तर संसारलाई हल्लाउने कालको जागृतिको लागि परमेश्वरको उपस्थितिमा पर्खँदै रातको निन्द्रालाई गुमाएकाहरू थोरै मात्र होला। हाम्रो हृदयहरू दयाले भरेको छैन। खलबललाई नयाँ सृष्टि, हल्लिनुलाई अभिषेक र होहल्लालाई जागृति भनी हामी झुकिने कारण स्वर्गीय शक्तिलाई फिक्का रूपमा व्याख्या गर्ने अहिलेका प्रचारकहरू नै हुन्। प्रार्थना गर्नुमा भएको रहस्य चाहिँ गुप्तमा प्रार्थना गर्नु हो। पाप गर्ने मानिसले प्रार्थना गर्न छोड्छ, प्रार्थना गर्ने मानिसले पाप गर्न छोड्छ। हामी दयनीय र दरिद्र भएका छौँ, तर हाम्रो आत्माहरू तोडिएको छैन, न त अलिकति झुकेको छ। प्रार्थना सामान्य कुरा हो, तर गहन कुरा हो। प्रार्थना चाहिँ उच्चारण गर्न प्रयास गर्ने एउटा बालकले बोल्न सक्ने साधारण वाक्य हो, तर यति गहिरो कुरा पनि हो कि त्यो सबै विषयभन्दा विशाल छ र मानिसको शब्द सङ्ग्रह त्यसमा रित्तिन्छ। बलिरहेको शब्दहरूलाई बाढी जस्तै खन्याएको कारणले परमेश्वर प्रभावित हुनुभयो भने भन्न सक्दैन। पुराना करारको एउटा अन्तर्विन्तीकर्तालाई भाषा थिएन, यस्तो लेखिएको छ, तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। यहाँ कुनै भाषा विज्ञ छैन, शब्दहरूले व्याख्या गर्न नसक्ने सुस्केराहरू मात्र छन्। हाम्रो पुर्खाहरूको ऐतिहासिक विश्वासलाई बुझ्न नसकिने, तर हाम्रो वरिपरि भएकाहरूको उन्मादक विश्वासलाई मात्र बुझ्न सक्ने गरी हामी के नयाँ करारको इसाईत्वको स्तरबाट तल गिरिसकेका छौँ त? व्यापारीको लागि लगानी जति महत्त्वको हुन्छ, विश्वासीको लागि प्रार्थना त्यति नै महत्त्वको हुन्छ। आजको मण्डलीहरूको मुख्य चिन्ताको विषय पैसा हो भन्ने कुरालाई कसैले इन्कार गर्न सक्छ त? तर अहिलेको मण्डलीहरूलाई जुन कुराले बढी परीक्षामा पारिरहेको छ, त्यो कुरा सुरुको मण्डलीहरूलाई सबैभन्दा कम असर पार्ने कुरा थियो। हामीले विशेष ध्यान पैसालाई दिन्छौँ, तिनीहरूले प्रार्थनालाई दिन्थे। हामीले पैसा दिँदा ठाउँ किनियो, उनीहरूले प्रार्थना गर्दा ठाउँ हलियो। नयाँ करारको कुराहरूमा नरकलाई हलाउने, संसारलाई उथलपुथल पार्ने आत्माद्वारा प्रेरित प्रार्थनाप्रति यति ठुलो व्यवस्था यति धेरै मानिसहरूद्वारा अहिले जस्तै कहिल्यै भएको थिएन। यस्तो प्रकारको प्रार्थनाको विकल्पहरू केही छैन। हामी त्यो गर्छौँ, नत्र मर्छौँ। अध्याय 3। पुलपिटमा अभिषेक हुन र विश्वासीहरूमा काम सुरु हुन अपिल। वर्षौंहरूदेखि पारम्परिक ईसाई जीवन बिताउँदै आएको मानिस अचानक आत्मिक कुराहरूमा जागरणशील हुँदा ऊ परमप्रभुको लडन्तमा उकासिन्छ र मरिरहेकाहरूको निम्ति एउटा ननिभ्ने जोस बोक्छ। त्यसको कारण छ। तर हामी सामान्य अवस्थाभन्दा पनि यति तल छौँ कि नयाँ करारको सामान्य अनुभवहरू हाम्रो लागि असामान्य देखिरहेका छन्। हामीले भर्खरै बताएको यो द्रुत गति लिएको मानिसको रहस्य चाहिँ ऊ कुनै बेला याकुब जस्तै गरी परमेश्वरसँग लड्यो र सबै सिद्धिएर बाहिर निस्कियो र त्यही बेला पवित्र आत्माद्वारा बलियो पारियो। सफल ईसाई जीवनको लागि नभई नहुने दुईवटा मुख्य कुराहरू छन्, त्यो चाहिँ दर्शन र तृष्णा। मानिसहरूले आलोचना भन्ने महासमुद्रसँग लड्छन् र शैतानको विरोधहरू भन्ने कठोर उचाइहरूलाई आक्रमण गरेर निष्ठुरताको वासस्थानमा क्रुसको क्रुसलाई गाड्छन्। किन? किनभने तिनीहरूले दर्शन पाए र एउटा तृष्णा उनीहरूमा सरेर आयो। बढी स्वर्गीय कुराहरूमा मन लगाएर तिमीहरू संसारको लागि के लाभको नहोला भनी हामीलाई कसै कसैले चेतावनी दिन्छन्। भाइ हो, यो पुस्ताको प्राय विश्वासीहरू यस्तो जटिल समस्यामा छैनन्। प्राणलाई हल्लाउने डरलाग्दो सत्य चाहिँ हामी यति बढी संसारमाथि मन लगाएका छौँ कि स्वर्गको लागि के लाभको छैनौँ। साथी, तिम्रो व्यापारलाई विकास गर्नमा जति असल छौ त्यति आफ्नो प्राणको विकासमा पनि भएको भए तिमी शैतानको लागि हानिकारक हुन्थ्यौ। तर तिमी जति आत्मिक जीवनमा दरिद्र छौ त्यति व्यापारमा भएको भए रोटीको लागि तिमीले भिख माग्न पर्थ्यो। जर्ज डिकनले यो आत्मिक सत्यलाई धेरै वर्ष अगाडि मेरो मनमा बलियो रूपमा हालिदिनुभयो। काम नभएको दर्शनले कल्पनामा जिउने बनाउँछ, दर्शन नभएको काम झ्याउलाग्दो हुन्छ, दर्शनसितको कामले मिसनरी बनाउँछ।
उजिया मर्दा यशैयाले दर्शन देखे। यो असल वचन। तपाईले परमप्रभुलाई पूर्ण रूपमा देख्न नसक्ने गरी कुनै व्यक्तिले तपाईको जीवनमा उहाँलाई छेकिँदै हुनुहुन्छ होला। आत्मिक वृद्धि महँगो छ र कतिपल्ट दुःखदायी पनि हुन्छ। तपाईको साथी अथवा कामलाई गुमाउनु भन्ने महँगो दाम तिरेर दर्शन देख्न तयार हुनुहुन्छ? प्राणको नवीकरणको मूल्य घटाइने छैन। उद्धार पाउनु, शुद्ध हुनु र सन्तुष्ट हुनु यो कुरा मात्र तपाईले चाहनुहुन्छ भने परमप्रभुको युद्धमा तपाईको आवश्यकता छैन। यशैयाले तीनवटा आयामहरूमा दर्शन देखे। यशैया अध्याय 6 को 1 देखि 9 सम्मको पदलाई ध्यान दिनुहोस्। 5 पदमा हाय भन्ने पश्चाताप गर्ने शब्द, पद 7 मा हेर भन्ने शुद्ध गर्ने शब्द, 9 पदमा जाऊ भन्ने काममा नियुक्ति गर्ने शब्द। त्यो एउटा माथितिरको दर्शन थियो, तिनले परमप्रभुलाई देखे। एउटा भित्रतिरको दर्शन थियो, तिनले आफैलाई देखे। एउटा बाहिरतिरको दर्शन थियो, तिनले संसारलाई देखे। त्यो एउटा उचाइको दर्शन थियो, उनले परमप्रभुलाई अग्लो र उच्च स्थानमा देखे। त्यो एउटा गहिराईको दर्शन थियो, उनले आफ्नो हृदयको गहिराईलाई देखे। त्यो एउटा फराकिलो दर्शन थियो, उनले संसारलाई देखे। त्यो एउटा पवित्र दर्शन थियो, त्यो एउटा पवित्र दर्शन थियो। मेरा प्रियहरू, परमेश्वरलाई उहाँको सम्पूर्ण पवित्रतामा देख्ने आवश्यकता आजको पुस्ताको विश्वासीहरूलाई कति बढी छ। त्यो एउटा नराम्रो दर्शन थियो। उहाँले भन्नुभयो, म नाश भएँ, अशुद्ध छु। र त्यो एउटा आशाहीन अवस्थाको दर्शन थियो जसलाई यी शब्दहरूले दर्शाउँछ, हाम्रो निम्ति को जाला। मण्डलीले प्रार्थना गर्न जान्नुको सट्टामा आफ्नो राज्य विस्तार कसरी गर्नुपर्छ भनी जानेको छ। प्रतिस्पर्धालाई पाल्दै पवित्रतालाई बिर्सेको र सुसमाचारलाई फैलाउनुको सट्टामा सिद्धान्तलाई फैलाइरहेको यो घडीमा यो त्रिएक दर्शनतिर ध्यान फर्काउनु अत्यन्त जरुरी छ। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। जहाँ तृष्णा छैन त्यहाँ मण्डली नाश हुन्छ। त्यो ढोकासम्मै भरेको मण्डली भए तापनि। एकजना विश्व प्रख्यात प्रचारक जसलाई परमेश्वरले शक्तिशाली रूपमा जागृतिको लागि प्रयोग गर्नुभएको थियो, उहाँले लेखकलाई आफूले पनि त्यस्तै प्रकारको तीन आयाम भएको दर्शन देखेको कुरा भन्नुभयो। आफूले देखेको कुरा सपना हो कि अथवा दर्शन, र शरीरमा हुँदा हो कि अथवा उठाइरहेको अवस्थामा भन्ने कुराहरू स्पष्ट थाहा नहुँदा उहाँले बोलिरहेको हुँदा उहाँको मुहारमा भएको त्रासलाई लेखकले देख्नु भएको थियो। गन्न नसकिने एउटा ठुलो भिड आगोले घेरेको एउटा ठुलो खाडलभित्र नरकमा बन्धनमा भएको उहाँले देख्नु भएको थियो। त्यो दिनदेखि त्यो प्रचारक पहिलेको जस्तै रहन सक्नु भएन। नबदलिकन कसरी रहन सकिन्छ होला? परमेश्वरले हामीलाई विश्वास गरेर यस्ता मुटुलाई फुटाउने खालको दर्शनहरू दिन सक्नुहुन्छ त? यसरी प्राणलाई वेदनाले भर्ने खालको दर्शनलाई थाम्न सक्ने गरी हामी गुप्तको प्रार्थनामा र कष्टको विद्यालयबाट स्नातक पाएका छौँ त? यस्तो दर्शन जसलाई परमेश्वरले दिनुहुन्छ त्यो मानिस धन्यको हो। कुनै पनि मानिस आफ्नो दर्शनभन्दा बढी बाँच्न सक्दैन। ईश्वरशास्त्र पण्डितहरूले अन्धविश्वास र अन्धकार भन्ने फलामको ढोकाहरूलाई खोल्न सक्दैनन्, जसको पछाडि हजारौँ वर्षहरूदेखि करोडौँ मानिसहरू मरेर गए। बुद्धि कम भए तापनि दर्शन गहिरो भएको मानिसहरूले मात्र यो गर्न सक्छन्। आत्मामा मन लगाउनु चाहिँ आनन्द र शान्ति हो, यद्यपि त्यसको साथ तथ्याङ्कमा मन लगाउनु चाहिँ अशान्ति हो। यो पढ्नुहोस् र रुनुहोस्। जापान सरकारको तथ्याङ्क अनुसार जनसङ्ख्या 12 करोड 70 लाख पुगिसक्यो। देशको जनसङ्ख्या वर्षमा 10 लाखको दरमा बढिरहेको छ। यस्तो हो भने विगतको 5 वर्षभित्र अक्रिस्टियनहरूको सङ्ख्या 50 लाख बढेको छ। तपाईँको प्रार्थनाको सूचीमा यो कुरालाई लेखिराख्नुहोस्। उत्तर कोरिया, यहाँको जनसङ्ख्या 2 करोड 50 लाख छ। प्राय मानिसहरू दैनिक भोजनको अभावमा जिरहेका छन्। झ्यालखानामा रहेको ईसाईहरूको सङ्ख्या मात्रै 50,000 भन्दा बढी छ। भारत 100 करोडभन्दा बढी मानिसहरू अन्धकारमा मृत्युको छायामुनि छन्। अरबी देशहरू 40 करोडभन्दा बढी अरबीहरू ख्रिस्ट बिना छन्। चीन 100 करोडभन्दा बढी मानिसहरू अन्धकारमा छन्।
हङकङमा शरणार्थी भएर गएकाहरू कोर जस्तो कोठाहरूमा जीवन बिताइरहेका छन्। यी सबैको साथ अझै करोडौँ मानिसहरूले जसको लागि क्रिस्ट येशू मर्नुभयो सुसमाचार सुन्न पाएका छैनन्। संसारमा हरेक दिन 1,40,000 भन्दा बढी मानिसहरू क्रिस्ट बिना मरिरहेका छन्। यी सबै तपाईँले फिक्री गर्ने कुराभित्र पर्दैन त? यो पापको दलदलले भरेको अवस्थाले पुलपिटमा अभिषेक र विश्वासीहरूमा काम हुन बोलाउँदैछ। नक्कली धर्म हट्न पर्छ। मण्डलीमा आमेन भन्ने जोसिलो स्वर भएकाहरू बिति गए। खुल्ला ठाउँमा गरिने सभाहरूको महिमा हरायो। सडकमा गरिने सभाहरूको जोस मेटियो। हुन सक्छ, कसलाई थाहा छ, ईश्वर छैन भन्नेहरूभन्दा हामीप्रति परमेश्वर बढी क्रोधित हुनुहुन्छ होला। तपाईँलाई अचम्म लाग्यो? सुसमाचार कहिल्यै नसुनेको, कहिल्यै बाइबल नदेखेको, कहिल्यै आत्मिक प्रसारण सुन्न नपाएको लाखौँ ईश्वरहीन मानिसहरूलाई ध्यानसित विचार गर्नुहोस्। मण्डलीमा जान सकेको खण्डमा तिनीहरू जान्थे। पापीले भयानक नरकको दर्शन देख्न सकोस् भनी लगातार गरिने प्रार्थना गलत हो। त्यसको सट्टामा उसलाई चाहेको चाहिँ कलवरीको दर्शन हो, जहाँबाट कष्ट बोकिरहेको उद्धारकर्ताले पश्चाताप गर्न उसलाई बोलाइरहनु भएको छ। कलवरीको घटना पछाडि पनि ऊ किन मर्नुपर्छ? मानवले नरकमा अनन्तकाल भोग्नुपर्ने पीडा देख्नको लागि आफ्नो सिपाहीहरूलाई, सेवकहरूलाई 24 घण्टा नरकमाथि झुन्ड्याएर तालिम दिन मिल्ने भए दिन्थे भनी साल्भेसन आर्मीको स्थापक विलियम बुथले भन्नुभएको थियो। नरकको दर्शन चाहिँ खास मण्डलीलाई चाहेको हो। बोल्न सिपालु भएको सुसमाचार प्रचारकलाई यो दर्शन अझै बढी आवश्यक छ। चार्ली पिस भन्ने एउटा बेलायतको अपराधी कैदमा पर्यो र उनलाई मृत्युदण्ड घोषणा भयो। उनको मृत्युदण्डलाई पुरा गर्न लिएर जाँदा जेलखानाको एकजना पादरी नियमअनुसार नै बाइबलको पदहरूलाई अल्छी लाग्दो र नामधारी रूपमा पढ्दै अगाडि हिँड्नुभयो। त्यो अपराधीले पादरीलाई रोकेर उहाँले पढ्दै गरेको के हो भनी सोधे। पादरीले जवाब दिनुभयो, धार्मिक सान्त्वना। नरकको बारेमा पादरीले आफ्नो पेसामा सिपालु भएको मानिसले जस्तै पढेको देखेर अपराधी चकित भए। सहमानवलाई मृत्युमा लाँदै गर्दा ऊ पर्न गइरहेको कडलको बारेमा आँखामा आँसु बिना हृदयमा कुनै भावनाहीन कुनै मानिसले पढेर सुनाउन सक्छ त? यो पाद्रीले आफूमा पर्नेहरूलाई सकाप पार्ने यस्तो एउटा अनन्तकालको आगो छ भनी विश्वास गर्दा गर्दै अलिकति पनि दुखित नभइकन यी कुरालाई पढ्न सक्नुहुन्छ होला। यी सबै कुरा अपराधीको लागि सहन नसक्ने कुरा थियो। त्यसैले तिनले प्रचार गरे। तिनी नरकको मुखमा हुँदा गरेको प्रचार सुन्नुहोस्। साहेब, तपाईँ र मण्डलीले विश्वास गर्छौँ भनी जे कुरालाई बताउनुहुन्छ त्यसलाई मैले विश्वास गरेको भए बेलायत पुरै नै फुटेको सिसाहरूले भरेको भए तापनि म त्यसको एकपट्टिको किनारदेखि अर्कोपट्टिको किनारसम्म हिँड्थेँ। आवश्यक परेमा हात र घुँडाहरू टेकेर पनि हिँड्थेँ र यस्तो अनन्त नरकबाट एउटा आत्मालाई बचाउनको लागि मात्र जिउनु पनि अर्थपूर्ण जीवन हुन्छ भनी ठान्थेँ। यसलाई पढिरहेको मेरो प्रिय मित्र, मण्डलीले पवित्र आत्माको आगोलाई गुमाएको कारण मानिसहरू नरकको आगोमा गइरहेका छन्। पवित्र परमेश्वरको एउटा दर्शनको आवश्यकता हामीलाई छ। परमेश्वर मूलत पवित्र हुनुहुन्छ। करूबहरू र सराफहरूले सर्वशक्तिमान सर्वशक्तिमान परमप्रभु अथवा सर्वव्यापी सर्वज्ञानी परमप्रभु भनी प्रशंसा गरेनन्, तर पवित्र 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 भनी प्रशंसा गरे। यो फराकिलो हिब्रू ज्ञान हाम्रो प्राणभित्र पस्नुपर्छ। मैले पातालमा आफ्नो ओछ्यान बनाए तापनि, म बिहानको पखेटाहरूमा उडेर गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। हामी जुनसुकै समयमा जहाँ गए तापनि उहाँकै अधीनतामा रहन्छौँ। उहाँबाट हामी उम्कन सक्दैनौँ। उहाँ हाम्रो लागि अनन्तमा पर्खिरहनु भएको छ। यहाँ रहँदा नै उहाँसँग मिलापमा रहनु र अहिले नै उहाँको इच्छामा जिउनु नै हाम्रो लागि असल हुन्छ। दैनिक काममा जानुभन्दा अगाडि यो 3 गुणा पवित्र भएको परमेश्वरको उपस्थितिमा कम्पसाथ पर्खिनु प्राणको लागि पुष्ट कार्य हो। परमेश्वरसँग डराउने मानिस कुनै पनि मानिससँग डराउँदैन। परमेश्वरको अगाडि गोडा टेक्ने मानिस सबै परिस्थितिमा कडा रहन्छ। हरेक दिन पवित्र परमेश्वरको एउटा झलक पायौँ भने उहाँको सर्वव्यापित्वले हामीलाई नम्र बनाउँछ, उहाँको सर्वशक्तिमानपनले हामीलाई काम्न लगाउँछ, उहाँको सर्वज्ञानीपनले हामीलाई शान्त तुल्याउँछ र उहाँको पवित्रताले हामीलाई पवित्र बनाउँछ। उहाँको पवित्रता हाम्रो पवित्रता हुन पुग्छ। पवित्रतालाई प्रचार गर्दा गर्दै अपवित्र भएर जिउनु नै अहिलेको विनाशको कारण हो। रबर्ट मुर्रेले भन्नुभयो, पवित्र परमेश्वरको हातमा एउटा पवित्र सेवक डरलाग्दो हतियार हो। अध्याय 6 मा आइपुग्नुभन्दा अघि यशायाहले धेरै मानिसहरूको बारेमा हाय हाय भन्दै आएको हामी देख्न सक्छौँ। अब उसले आफैलाई देख्यो र भन्न थाल्यो, हाय मलाई, मलाई नै हो, मलाई नै हो प्रभु। प्रार्थनाको आवश्यकता छ। यो कुरा कति सत्य छ। हाम्रो दिमागको कुनै कोटाहरूमा असल नक्सा झुन्डिरहेको छ। हाम्रो हृदयको दराजहरूमा हड्डीहरू राखेका छौँ कि? हाम्रो प्राणको कोटाहरूमा पवित्र आत्मालाई हामीले हात समातेर लैजान सक्छ त? कुनै गुप्त मूलहरू र हामीलाई नियन्त्रण गर्ने गुप्त उद्देश्यहरू र हाम्रो प्राणलाई शासन गर्ने अशुद्ध कुराहरूले भरिएको गुप्त कोटाहरू हामीमा छैन त? हामी हरेकमा तीनवटा व्यक्तिको वास हुन्छ। पहिलो, आफैलाई आफूले देख्ने अनुसारको व्यक्तित्व। दोस्रो, हामीलाई अरूले देख्ने अनुसारको व्यक्तित्व र तेस्रो, हामी को हो भनी परमेश्वरले बुझे अनुसारको व्यक्तित्व। साँचो विजय पाउने तीव्र इच्छा बोकेनौँ भने हामी आफूप्रति नरम र अरूप्रति कठोर हुन पुग्छौँ। स्वयंले स्वयंलाई प्रेम गर्छ। आफ्नो जीवनको अवस्थाले आफैलाई सताउनु हुँदैन भन्ने कारणले हामी आफैलाई आफूबाट धेरैपल्ट लुकाउँछौँ। हामीभित्र भएको कलङ्कित दुराचार दुर्गन्ध स्वयंलाई भेटाउनको लागि परमेश्वरको तलास गर्ने आँखाहरूलाई निम्तो दिउँ। हामी पापको कमारा नहुनको लागि त्यो स्वयं हामीबाट निकालियोस् र क्रुसमा टाँगियोस्। पापलाई अर्को नाम दिनुमा कुनै लाभ छैन। उसको चाहिँ शैतानबाट आएको क्रोध हो, मेरो चाहिँ धार्मिकताको रिस हो। उनी रिसाहा छिन्, मेरो रिसको कारण चाहिँ मेरो नसाको रोग हो। ऊ चाहिँ लोभमा छ, मैले चाहिँ मेरो व्यापारलाई बढाएको मात्र हो। ऊ अटेरी छ, म चाहिँ गल्ती स्वीकार गर्छु। उनी घमण्डी छिन्, म चाहिँ उच्च चाहना बोक्ने व्यक्ति हुँ। यसरी नाम दिएर लुकाउने हो भने सबै कुराहरूलाई लुकाउन एउटा एउटा कारण पाउँछ। परमेश्वरको अचुक परीक्षणमा पर्न हामीलाई दियौँ भने परमेश्वरको आत्माले हामीलाई ढाँट्नुहुन्न र हाम्रो कुनै पनि पापलाई छोड्नुहुन्न। येशू ख्रीष्टले अन्धो मानिसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रबी, म दृष्टि पाऊँ। हामीले पनि दृष्टि पाउनको लागि प्रार्थना गरौँ, माथितिर, भित्रतिर र बाहिरतिर। त्यसपछि यशायाहले जसरी माथितिर हेर्दा हामीले परमेश्वरलाई उहाँको पूर्ण पवित्रतामा देख्छौँ, भित्रतिर हेर्दा हामीले आफैलाई देख्छौँ र शुद्धिकरण र शक्तिको आवश्यकता हामीमा भएको देख्छौँ र बाहिरतिर हेर्दा नाश भइरहेको संसार र उद्धारकर्ताको आवश्यकतालाई देख्छौँ। हे परमेश्वर, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो विचारहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। भजन सङ्ग्रह 139, 23 र 24 पदहरू। त्यसपछि मात्र पुलपिटमा अभिषेक र मण्डलीमा काम हुनेछ।
अध्याय 4। परमप्रभु परमेश्वरका एलियाहरू कहाँ छन्? परमप्रभु परमेश्वरका एलियाहरू कहाँ छन्? एलियाका परमप्रभु परमेश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्नको उत्तर हामीले दिन सक्छौँ, जहाँ उहाँ सधैँ रहनुहुन्छ, सिंहासनमा। तर परमप्रभु परमेश्वरका एलियाहरू कहाँ छन् भन्ने प्रश्नको उत्तर के छ त? हामीलाई थाहा छ कि एलिया पनि हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तर हाय, हामी उनी जस्तै प्रार्थना गर्ने मानिस छैनौँ। परमेश्वरको साथमा प्रार्थना गर्ने एकजना मानिस उभिँदा त्यही नै बहुमत हो, त्यही नै बहुमत हो। आज परमेश्वरले धेरै मानिसहरूलाई छोडेर जानुहुन्छ। तिनीहरू धेरै अज्ञानतामा भएकोले होइन, तर तिनीहरू धेरै आफैमा पर्याप्त भएकाले हो। मेरा भाइ हो, हाम्रो सक्षमता नै हाम्रो अशक्तता र हाम्रो प्रतिभा नै हाम्रो बाधा हो। गुप्तवासबाट एलिया पूर्ण रूपमा बढेको मानिस भएर पुरानो करारको मञ्चमा आए। नरकको छोरी रानी इजबेलले परमप्रभुको पुजारीहरूलाई भगाएर त्यसको सट्टामा झुटो देवताहरूको मूर्तिहरूलाई राखिन्।
अन्धकारले देशलाई ढाक्यो र घोर अन्धकारले मानिसहरूलाई ढाक्यो र तिनीहरूले अधर्मलाई पानी जसरी पिउँथे। अन्य जातिहरूको मन्दिर र मूर्तिपूजाको अनुष्ठानहरूले दूषित भएको त्यो देश दैनिक हजारौं निष्ठुर वेदीहरूबाट माथि जाने धुवालाई हेरिरहन्थ्यो। यी सबै अब्राहमलाई आफ्नो पिता भनी दावी गर्ने मानिसहरूको बीचमा भएको थियो, जसको पिता पुर्खाहरूले आफ्नो सङ्कष्टमा परमप्रभुलाई पुकारे र उहाँले तिनीहरूलाई तिनीहरूको सबै कष्टबाट छुटाउनु भएको थियो। कसरी महिमाको परमेश्वर हट्नुभयो। नुनले आफ्नो स्वाद गुमाएको छ, सुन निस्तेज भएको छ। तर यसरी विशाल रूपमा मानिसहरू पछि हटेको समयमा परमेश्वरले एकजना मानिसलाई खडा गराउनुभयो। एउटा समितिलाई होइन, एउटा कुललाई होइन, एउटा स्वर्गदूतलाई होइन, तर एकजना मानिसलाई, त्यो पनि हामी जस्तै स्वभावका मानिसलाई। परमेश्वरले एकजना मानिसलाई खोज्नुभयो, प्रचार गर्नको लागि होइन, तर धाँधोमा उभिनको लागि। अब्राहम जसरी नै एलिया परमप्रभुको अगाडि उभिए, त्यसैले पवित्र आत्माले एलियाको जीवनलाई दुईवटा शब्दहरूमा लेख्नुभयो। तिनले प्रार्थना गरे। त्योभन्दा बढी अरू कुनै मानिसले परमेश्वरको लागि अथवा मानिसहरूको लागि केही गर्न सक्दैन। आजको मण्डलीमा जति सल्लाहकारहरू छन्, त्यति नै अन्तर्विन्ती गर्नेहरू भएको भए हामी एक वर्षभित्र जागृति देख्न पाउँथ्यौँ। यसरी प्रार्थना गर्ने मानिसहरूले सधैँ नै देशभरिको लागि भलाइ ल्याउँछन्। एलिया त्यस्ता प्रकारका मानिस थिए। उनले आवाज सुने, दर्शन देखे, शक्तिलाई चाखे, शत्रुलाई नापे र परमेश्वरसँग मिलेर विजय ल्याए। उनले बगाएको आँसु, भोगेको प्राणको वेदना, व्यक्त गरेका सुस्केराहरू, यी सबै कुरा परमप्रभुको इतिहासको किताबमा अभिलेखित भएका छन्। अन्तमा एलिया स्वर्गीय अचुकतासहित भविष्यवाणी बोल्न निस्के। उनलाई परमेश्वरको मन थाहा थियो, त्यसैले उनी एक्लो मानिस देशलाई निसास्याए र प्रकृतिको नियमलाई नै बदलिदिए। यो पहरा जस्तो भएको मानिस हल्लाउन नसक्ने बलियो गिलादको पर्वत जस्तै उभिएर एक शब्दले आकाशलाई थुनिदिए। विश्वासको साँचोले जुन सबै तालचामा लाग्छ। एलियाले आकाशलाई बन्द गरिदिए, चाबी आफ्नो खल्तीमा राखे र आहाबलाई काम्न लगाए। परमेश्वरले एउटा मानिसलाई पक्रनु अति राम्रो कुरा हो, तर एउटा मानिसले परमेश्वरलाई पक्रँदा पृथ्वीले एउटा आश्चर्य काम देख्छ। परमेश्वरको मानिसले पवित्र आत्माद्वारा आफ्नो सुस्केराहरूलाई पोखाओस्। परमेश्वरले मलाई छोडिदेऊ भनी चिच्याउनुहुन्छ। हामी एलियाको प्राप्तिलाई मन पराउँछौँ, तर प्रवासलाई चाहिँ मन पराउँदैनौँ। भाइ हो, हामी परमेश्वरको कामलाई परमेश्वरकै तरिकाले, परमेश्वरकै समयमा, परमेश्वरकै शक्तिद्वारा गर्छौँ भने हामीले परमप्रभुको आशिष पाउँछौँ र शैतानको श्राप पाउँछौँ। परमेश्वरले आशिष दिनको लागि स्वर्गको ढोकाहरू खोल्दा शैतानले अनिष्ट ल्याउनको लागि नरकको ढोकाहरू खोल्छ। परमेश्वर मुस्कुराउनु भयो भने शैतानले आँखा तर्छ। साधारण प्रचारकले जसलाई पनि सहायता गर्न सक्छ होला र कसैलाई चोट पार्दैन, तर भविष्यवक्ताले सबैलाई जगाउँछ र कसै कसैलाई रिसले पागल हुने ठाउँमा पुर्याउँछ। प्रचारक भिडको साथ साथ जान्छ, तर भविष्यवक्ता त्यसको विरोधमा खडा हुन्छ। छुटकारा पाएको, आगो सल्काएको र परमेश्वरले भरिएको मानिस देशको पापको विरोधमा बोल्ने भएकाले, देश विरोधी, उसको जिब्रो दुई धारे तरवार भएकोले, निर्दय मानिस सबै प्रचारको विपरीत भएकोले असन्तुलन भएको व्यक्ति भन्ने नाम पाउँछ। प्रचारक सबैको बीचमा स्वीकार्य हुन्छ, भविष्यवक्ता सबैको बीचमा शिकार हुन्छ। हे मेरा प्रचारकहरू, लुथर, बन्यन, वेस्ली, एसबरी जस्ता विगतका सन्तहरू, मिसनरीहरू, सुधारवादीहरू, रक्तसाक्षीहरूलाई हामी प्रेम गर्छौँ। तिनीहरूको जीवन चरित्र लेख्छौँ, तिनीहरूलाई आदर गर्छौँ, उनीहरूको चिहानमा लेखिएको शब्दहरूलाई लेखिराख्छौँ र तिनीहरूको लागि सम्झनाको चिन्हहरू बनाउँछौँ। उनीहरूको देखासेखी गर्नुबाहेक अरू जे पनि गर्छौँ। उनीहरूको रगतको अन्तिम थोपालाई हामी कदर गर्छौँ, तर आफ्नो रगतको पहिलो थोपालाई पनि जोगाउँछौँ। बप्तिस्मा दिने यूहन्ना 6 महिनासम्म जेलमा नपरेको नै ठूलो कुरा हो। उनी र एलिया अहिलेको सहरहरूमा 6 हप्तासम्म पनि झ्यालखानामा नपरिकन सेवा गर्न सक्दैनन्। पापको विरोधमा न्याय गरेको र आफ्नो सन्देशलाई नरोकेको कारण तिनीहरूलाई झ्यालखानामा अथवा पागलखानामा थुनिन्छ। आजको सुसमाचार प्रचारकहरू कम्युनिजमको शक्तिलाई ठूलो आँखाले हेरिरहेका छन्, तर रोमनिजमले ल्याउने खतराको अगाडि मुख बन्द गरेका छन्। मानिसहरूको प्राणलाई बिगारिरहेका पादरीहरू, मूर्ति पूजाहरू, मरियमलाई गर्ने प्रार्थनाहरू, यी सबैमा परेर जीवन र मृत्यु दुवैमा लुसिफरको तन्त्रद्वारा ठगिएर नाश भइरहेका यी लाखौं मानिसहरूलाई देख्दा पनि आँसुसहित अन्तर्विन्ती गर्न र परमेश्वरप्रतिको जोशले भरिन हामी सकेका छैनौँ। जसको समान परिस्थितिमा हुँदा एलिया परमेश्वरप्रतिको जोशले भरिएका थिए। शत्रु बाढी जस्तै आइसकेको छ, उसको विरोधमा झण्डा फरफराउनलाई परमेश्वरको सारा अस्त्र उठाएको र पवित्र आत्माले भरिएको कुनै प्रचारकहरू आज छैनन्। उसको विरोधमा झण्डा फरफराउनलाई परमेश्वरको सारा अस्त्र उठाएको र पवित्र आत्माले भरिएको कुनै प्रचारकहरू आज छैनन्। एउटा ठाउँले मात्र हाम्रो हृदयलाई तृष्णाले भर्छ र हाम्रो आँखाहरूलाई दर्शनमा अडिरहन लगाउँछ। त्यो प्रार्थना गर्ने ठाउँ हो। ज्वालामुखी जस्तै हृदय भएको, चट्याङ जस्तै स्वर भएको मानिस एलिया अहिलेको जस्तो बिग्रेको परिस्थितिको लागि नै त्यति बेला देशमा आएका थिए। सुसमाचारको विरोधमा भएका कुराहरू अनगिन्ती छन्, तर साहसी मानिसको अगाडि सङ्कष्टहरू बाटो छोड्छन्। तर्न नसक्ने कुनै नदीहरू छन्, छेड्न नसक्ने कुनै पहाडहरू छन्। असम्भव कुराहरूलाई सामना गर्नुमा परमेश्वर विशेषज्ञ हुनुहुन्छ। अरू कुनै शक्तिले गर्न नसक्ने काम उहाँले गर्न सक्नुहुन्छ। मूल्य बढी छ। परमेश्वर हामीसँग साझेदार बन्न चाहनुहुन्न, तर हाम्रो स्वामी बन्न चाहनुहुन्छ। एलियाले परमेश्वरसँग जीवन बिताए। उनले परमेश्वरले जस्तै नै देशको पापको बारेमा सोचे। परमेश्वर जस्तै नै पापको लागि दुखित भए। परमेश्वरले जस्तै नै पापको विरोधमा बोले। उनी प्रार्थनामा तृषित थिए र देशको दुष्टतालाई सार्वजनिक रूपमा तिरस्कार गर्नमा जोसिला थिए। उनको प्रचारहरू नरम थिएनन्। जोशले उनको प्रचारमा आगो ल्यायो र उनको शब्दहरू आगोले पगालेको फलाम जस्तै भएर मानिसहरूको हृदयभित्र पस्यो। तर असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै सुव्यवस्थित हुन्छन्। भजन संग्रह 37:23 क। परमेश्वरले एलियालाई भन्नुभयो, लुकिबस। फेरि भन्नुभयो, आफूलाई देखाऊ। हामीले उहाँको खातिर राजाहरूलाई हप्काउन परेको हुँदा लुकी बस्नु गलत हो। पवित्र आत्माले हामीलाई प्रार्थनामा पर्खिरहन बोलाउँदा प्रचार गर्न जानु गलत हो। हामी दाउदसँग सिक्नुपर्छ, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। भजन संग्रह 62:5। हामी मध्येमा कसले आफूलाई थाम्ने खम्बाहरूलाई काटिदिने निम्तो परमेश्वरलाई दिन सक्छ? परमप्रभुको मार्ग हाम्रो मार्ग होइन। उहाँको मार्गहरूलाई खोजेर पत्ता लगाउन सक्दैन, तर उहाँले उहाँको आत्माद्वारा ती कुराहरू हामीलाई प्रकट गराउनुहुन्छ। परमेश्वरले एलियालाई पहिले करित जान भन्नुभयो, त्यसपछि सारपातमा जान भन्नुभयो। उच्च स्तरीय होटेलमा बस्नको लागि हो? होइन। यो परमप्रभुको भविष्यवक्ता, धार्मिकताको प्रचारक एउटी दयनीय विधवाको घरमा बस्ने आज्ञा पाए। कर्मेल डाँडामा एलियाले गरेको प्रार्थना छोटो प्रार्थनाको लागि एउटा उत्कृष्ट नमुना हो। मलाई जवाब दिनुहोस्, हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। 1 राजा 18:37। साझा रूपमा गरिने छोटो शक्तिशाली प्रार्थनाहरू गुप्त रूपमा गरिने लामो अन्तर्विन्तीको परिणाम हो भनी E.M. बाउन्ड्सले भन्नुभएको कुरा सत्य हो।
एलियाले प्रार्थना गरे, मूर्ति पूजा गर्ने पुजारीहरूको विनाशको लागि होइन, न त अटेरी इजरायल जातिलाई सखाप पार्न स्वर्गबाट चट्याङ आउनको लागि, तर परमप्रभुको महिमा र शक्ति प्रकट हुनको लागि गरेका थिए। हामी कतिपल्ट गाह्रो परिस्थितिहरूमा परमेश्वरलाई सहायता गर्न प्रयास गर्छौँ। अब्राहमले यो काम गरेको सम्झिनुहोस् र आजको दिनसम्म त्यो मूर्खताले संसार इस्माइलद्वारा श्रापित भएको छ, तर एलियाले चाहिँ कामलाई सक्दो गाह्रो बनाए। एलियालाई आगोको आवश्यकता थियो, हुँदाहुँदै उनले बलिलाई पानीले भिजाए। परमेश्वर त्यस्तो प्रकारको पवित्र साहस हाम्रो प्रार्थनामा भएको मन पराउनुहुन्छ। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। भजन संग्रह 2:8। हे मेरा सेवकहरू हो, हाम्रो प्रार्थनाको प्राय भागहरू परमेश्वरलाई सल्लाह दिनुमा नै बित्दैछ। हाम्रो प्रार्थनाहरू हाम्रो लागि अथवा हाम्रो सम्प्रदायको लागि हामीले बोक्ने स्वार्थीपनले गर्दा धमिलो भएको छ। त्यो धारणाहरूलाई नाश पार्नुहोस्। परमेश्वरको इज्जतमा कलङ्क लागेको छ। उहाँको छोराको बेवास्ता भएको छ। उहाँको कानुनहरू तोडिएको छ। उहाँको नाम दूषित भएको छ। उहाँको किताब बिर्सिएको छ र उहाँको घर सामाजिक कामहरू हुने तमासा घर भएको छ। परमेश्वरलाई आफ्नो मानिसहरूप्रति धैर्यता बढी चाहेको समय तिनीहरूको प्रार्थनाको समयभन्दा अरू कुनै छ त? के गर्नुपर्छ र कसरी गर्नुपर्छ भनी हामीले उहाँलाई सिकाउँछौँ। भएको कुराहरूमा हामी न्याय गर्छौँ र कुनै कुरालाई प्रशंसा गर्छौँ। यी सबै प्रार्थनाको समयमा छोटकरीमा भन्नुपर्दा प्रार्थना गर्नुबाहेक अरू सबै गर्छौँ। कुनै ईश्वरशास्त्र उच्च विद्यालयले यो कला सिकाउँदैन। कुन ईश्वरशास्त्र उच्च विद्यालयको पाठ्यक्रममा प्रार्थना भन्ने विषय छ? धर्मशास्त्रमा मानिसले पढ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण भाग प्रार्थना हो, तर यो कहाँ सिकाइन्छ? अन्तिम कपटलाई पनि खुलस्त पारिदिउँ र स्वीकार गरौँ कि हाम्रो अध्यक्षहरू र शिक्षकहरू प्रार्थना गर्दैनन्, आँसु बगाउँदैनन् र वेदनाको अनुभव गरेका छैनन्। तिनीहरूले नै नजानेको कुरा हामीलाई सिकाउन सक्छन् त? परमेश्वरको अधीनतामा रहेर विश्वासीहरूलाई प्रार्थना गर्न लगाउने व्यक्ति संसारले नदेखेको महान जागृतिलाई लिएर आउँछ। परमेश्वरमा कुनै असक्षमता छैन। उहाँलाई सबै कुरा सम्भव छ। परमेश्वरले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आज परमेश्वरको समस्या कम्युनिजम, कम्युनिस्टको सिद्धान्त अथवा रोमानिजम अथवा स्वतन्त्र विचारवाद, उदारवाद होइन, तर मरेको अवस्थामा रहेको ख्रिस्टीय सिद्धान्त हो।